Welcome back to my channel Ayu Vlogs. सन्चै अञ्चलमा फेरि पनि तपाईँको सामु उपस्थित भइसकेको छु। म चाहिँ खानासाना पकाएर बसेको गाइज। मलाई सन्चो छैन खै, एक्कासी ढाड दुखेर मर्नु भइरहेछ होइन। अनि मुखभरि पुरै यस्तो घाउहरू निस्केर इन्फेक्सन भएछ, एलर्जी भएछ, हिजो देखाएर आएको। अनि आजदेखि फाइनली हाम्रो 1 विक पछि हाम्रो स्कुल लाग्यो होइन। अनि म चाहिँ खानासाना पकाएर चाहिँ यसरी बसिरहेको छु। हट प्याकले यहाँ ढाडमा एकदम खै एक्कासी कति महिनापछि आज दुखेको, गाह्रो लास्टै गाह्रो भइरहेछ होइन। अनि म चाहिँ यसरी बसिरहेको छु पकाएर। आज काठमाडौँको मौसम हेर्नु यस्तो छ, घाम पनि लागेको छैन, धुम्म छ होइन। अब म के के खान्छु तपाईँलाई देखाउने छु गाइस। ल युट्युब फ्यामिली, मेरो चाहिँ खाना यही हो आजको। एउटा अन्डा बोइल गरेको, ग्रेप्स अनि मुस्ली मिक्स छ है, नट्सहरू यसमा। अनि मैले यसो चपिङ गरेर राखेको एग पनि छ यसमा। यो हो ब्राउन ब्रेड मेरो। म चाहिँ खाँदैछु गाइज। छुट्टी भएको बेला डेली खाना खायो, थोरै थोरै भए पनि। अब चाहिँ खानु हुँदैन। गाइज, रेडी सेडी भएर अब स्कुल हिँड्न लागेको होइन। अब आज हेरौँ स्कुलमा बच्चाहरू कतिजना आउनुहुन्छ, को को आउनुहुन्छ आजदेखि त। अझै झन्डै लड्यो क्या। अनि सबैजनालाई नारी दिवसको शुभकामना छ होइन। नारी दिवसको शुभकामना छ। सबैभन्दा धेरै भनेको हाम्रो जन्माउने आमालाई सबैको गाली सुनेर, खेपाइ सुनेर जन्माउनु भयो होइन। हामी नारीहरूलाई सबैलाई नारी दिवसको शुभकामना छ। Happy women's day. Guys, आज चाहिँ काठमाडौँको मौसम यस्तो छ, बौद्धतिर चाहिँ घाम लागेको छैन। अस्ति इलेक्सन पछि चाहिँ होइन, के अरे सूर्य उदय नै हुन छोड्यो गाइज। हेर्नु न कस्तो मौसम, चिसो चिसो मौसम छ, जाडो जान थालिसक्यो, चिसो चिसो मौसम छ गाइज। युट्युब फ्यामिली, आज 24 गते हाम्रो बच्चा बुच्चीहरू चाहिँ आज थोरै आउनुभएको छ। मेरो 22मा आज 10 प्रेजेन्ट हुनुहुन्छ, 12 एब्सेन्ट हुनुहुन्छ होइन। आज नारी दिवस भएर होला, वोमेन्स डे होइन, आज सबैजनालाई छुट्टी। ह्याप्पी वोमेन्स डे भनिदिनु सबैले। Women's day, good. आज हाम्रो स्कुलको फर्स्ट डे, त्यही भएर बच्चाहरू पनि धेरै आउनु भएको छैन गाइज। हेलो युट्युब फ्यामिली, अनि आज चाहिँ नारी दिवस, ह्याप्पी वोमेन्स डे। सबै वोमेन्सहरूलाई, सबै महिलाहरूलाई महिला दिवसको शुभकामना छ होइन। आज हाम्रो स्कुल चाहिँ फर्स्ट डे, आज ठ्याक्कै हाम्रो इलेक्सन पछि आज 1 विक पछि हाम्रो स्कुल लागेको छ होइन। अनि अब म चाहिँ दुई शब्द केही भन्न मन लागेर चाहिँ मैले आज मलाई भन्न मन लागेर चाहिँ म केही शब्दहरू भन्दैछु। अनि जसले जसले हामी नारीहरूलाई जन्माउनु भयो होइन, कति पीडा सहेर, कति आफ्नो घर फ्यामिलीको वचन सुनेर होइन, कति विकट ठाउँमा पनि छोरी जन्मायो भनेर हेला गर्नुहुन्छ, अहिलेसम्म पनि हेला गर्नुहुन्छ होइन। तर just I am proud of my महिला भएकोमा होइन, किनभने अब त्यत्रो आमाले 9-9 महिना कोखमा राखेर होइन हामीलाई जन्माउनुहुन्छ, त्यो नारीलाई चाहिँ म चाहिँ सल्युट गर्छु होइन। अनि त्यही भएर यहीँबाट मनभित्र भएर सबैजना जहाँ जहाँ हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, सबैजनालाई चाहिँ ह्याप्पी वोमेन्स डे होइन, महिला दिवसको सबैजनालाई शुभकामना छ गाइज। अब चाहिँ म क्लास अब स्टार्ट गर्न लागेको गाइज। ओके, बाई गाइज। यत्तिकै बसिरहेको छु।
केटाकेटीहरू पढ्दै हुनुहुन्छ।
4,
अनि मुखभरि मेरो घाउ निस्केर हेर्नु न, बोल्न पनि गाह्रो भएर चाहिँ यता पनि निस्केको छ, आँखा जिब्रो पनि निस्केको छ, यस्तो साइडमा पनि निस्केको छ, घाँटीमा पनि निस्केको छ, एलर्जी भएछ,
4, 4, 4, 4,
निल्न पनि गाह्रो हुन्छ।
4,
जाडो जान लागिसक्यो, मलाई मात्र किन यस्तो भएको होला?
4,
मलाई चाहिँ जहिले पनि नर्मली यस्तै हुन्छ क्या, त्यस्तो चिसोहरू पनि खाँदिनँ होइन, धेरै बारेर पनि हो कि तातो पानी नै खाइरहेको हुन्छ थर्मसमै राखेर होइन।
4, 4, 4, 4,
अनि मलाई चाहिँ लास्टै क्या गाह्रो हुने क्या, हेर्नु न यहाँ यस्तो घाउ भएर दुखेर मर्नु भएर चाहिँ यस्तो। हिजो मेडिकलमा गएर दबाई सबाई लिएर आइयो होइन। अरू चाहिँ यस्तै हो। आज स्कुल, आज मौसम पनि आज घाम लागेको छैन होइन, यस्तै छ।
4,
अन्त अरू सबै ठिकै होला गाइज। म चाहिँ होमवर्क दिँदै बच्चाहरूलाई पढाउँदै बसिरहेको छु।
4, 4,
अनि सबैजनाले मेरो भिडियोलाई हेरी लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। नमन परे पनि प्लिज स्क्रोल गरेर नहेरिदिनु होला होइन। सबैजनालाई फेरि लास्ट म भन्न चाहन्छु, ह्याप्पी वुमेन्स डे।
4,
सबैजनालाई महिला दिवसको शुभकामना छ।
4,
म पनि एउटा महिला नै हो, त्यही भएर सबैजना, म पुरुष भए पनि म भन्थेँ होला होइन, त्यही भएर ओके, बाई बाई गाइज।
साल 11 को महिना 24 गते नारी दिवसको अवसरमा म केही भन्न गइरहेको छु। आजको विश्व विज्ञान र प्रविधिको विश्व हो। नयाँ नयाँ खोज र अनुसन्धानको माध्यमबाट विश्वको जुनसुकै कुनामा पनि सञ्चार सम्पर्क गर्न सक्ने वर्तमान अवस्था शिक्षाबाट कसैलाई वञ्चित गराइयो भने त्यो मान्छे कहिले पनि अघि बढ्न सक्दैन। मान्छे जति शिक्षित हुन्छ त्यति नै घर, परिवार, समाज र राष्ट्र शिक्षित बनाउन सक्छ। एउटा छोरी शिक्षित भइन् भने परिवार नै शिक्षित हुन्छ। छोरी शिक्षित हुनु भनेको बुहारी शिक्षित हुनु पनि हो। शिक्षित बुहारी भएको घर साँच्चै सुन्दर र समृद्ध बन्छ। एउटा घर सुखी बनाउन नारीको प्रमुख भूमिका हुन्छ। पुरुष शिक्षित भयो भने ऊ एक्लै शिक्षित हुन्छ र नारी शिक्षित भइन् भने सिङ्गो परिवार र समाज नै शिक्षित हुन्छ भन्ने महात्मा गान्धीको भनाइलाई म अहिले स्मरण गराउन चाहन्छु। शिक्षा पाए भने आजका नारीहरू हेलेन केलर बन्न सक्छन्, पारिजात बन्न सक्छन्, झमक र अनि मदर टेरेसा बन्न सक्छन्। शिक्षा पाए भने आजका नारीहरू राजनीतिको मूल आधारमा आउन सक्छन्। शिक्षा नपाए, यदि समयमै शिक्षा नपाएको भए आज नेपालको महिला राष्ट्रपति र प्रधानमन्त्री बनेको हेर्न पाइँदैन थियो होला र अवश्य पाइँदैन थियो। महिला र पुरुष एक रथको दुई पाङ्ग्रा हुन्। यदि रथको एउटा पाङ्ग्रा कमजोर भयो भने त्यो रथ आफ्नो गन्तव्यसँग पुग्न सक्दैन। त्यसैले नारी र पुरुषलाई एकै सरहको शिक्षा दिनुपर्छ भन्दै आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।